अफगानिस्तान, श्रीलङ्का, बङ्गलादेश, नेपाल, पाकिस्तान यी देशहरूमा विदेशीले भित्री रूपमा यस्तै होस् हुलदुङ्गा मचाएर यहाँका धार्मिक चिजहरूलाई चाहिँ हुलदुङ्गा मचाएर धार्मिक युद्ध गराउन खोजिरहेको छन्। म चाहिँ के भन्छु भने अहिले हौसिएर केही नगरौँ, भोलि जे पनि हुनसक्छ। यहाँ त राजनीतिले चलाएको छ, ग्रहले चलाएको भए पो भए भन्नु। मैले बोलिसक्दा जेलमा हाल्ला, ढुङ्गामा पसिना आउँदा ढुङ्गालाई जेलमा हाल्ने कुरो त हुँदैन।
ए गोली हानाहानी हुन्छ?
अब त्यतिखेरै भन्छु, अहिले म यहाँ बोल्दिनँ। त्यतिखेर पास पढ्न दिएको छैन, अस्ट्रेलिया अमेरिका पुऱ्याउँदा के के नपायौँ जस्तो गरेर अमेरिका अस्ट्रेलिया खेदाउँछन्। तपाईँकोमा रक्सी सबैभन्दा धेरै कसले किन्छ भनेर मैले सोद्धाखेरि बाहुनहरूले नि किन्छन् अरे, छेत्री बाहुनले नि धेरै रक्सी खान्छन् भन्दै हुनुहुन्थ्यो। अनि को बिग्रेको छ यहाँ? सुध्रिनु नि, सुध्रिने हो भनेदेखि किन अरूको विरोध गर्नु? त्यो जसले चाहिँ पाल्न सक्दैन, जो आमा बाउको विरोधी छ नि, उसलाई चाहिँ त्यो पच्न नसकेर चाहिँ माताको विरोध, हाम्रो कान्ता आमाको विरोध गरेका छन्।
होइन, उहाँको शैली पनि भएन भन्ने पनि केही युवा साथीहरूले भनिरहेछन्।
किन शैली भएन? पढेको विद्वानसँग शैली चाहिँदैन। तमझम हेर्दा त ऋण लाग्ला जस्तै देख्दैछु म पनि, अवस्था के हुन्छ उहाँ जान्नुहोस्।
You are watching Latest Nepal.
अहिलेका चर्चित अनि भाइरल ज्योतिषी खगेन्द्र पोखरेल हाम्रो साथमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
जय महारुद्र, दिव्य राम्रो छ।
आराम हुनुहुन्छ? कस्तो चलिरहेछ साउन? अब त सकिन लागिसक्यो।
हाम्रो चाहिँ राम्रो भयो, प्रसाद वितरण गऱ्यौँ हामीले। देश विदेशमा रहनुभएका भक्तजनले तेल, चिनी, सुजी हामीलाई चाहिँ ल्याइदिनु भयो। त्यही चिजलाई बनायौँ, खुवायौँ, परिक्रमा गऱ्यौँ महारुद्र भगवानको दिव्य पशुपतिमा। यसरी नै हाम्रो श्रावणको एकदम दिव्य उत्सव चल्छ, सेवा गर्छौँ हामी। त्यसरी नै हामीले आनन्द लियौँ। योपालि चाहिँ धेरै आनन्द छ।
आनन्द लिइरहनु भएको छ। हुन त गत साल पनि गर्नुभएको थियो होइन?
म जहिले गर्छु साउन र शिवरात्रिमा मेरो विशेषै हुन्छ।
अनि कोटीहोमतिर नजानु भएको?
अस्ति एक दिन गयो, अब फेरि जानु छ मिलाएर जाने इच्छा छ।
जाने प्लानिङ गरिरहनु भएको छ होइन? अब कोटीहोमको कुराकानी गर्दाखेरि नि त्यहाँनिर कृष्ण महाराजको कुराकानी पनि छ, चर्चा र विवाद दुवैको कुरा छ। केही दलित भनिएका समूहहरूले यो ठिक होइन, उसलाई देखाएर हामीलाई प्रयोग गर्न खोजेको भनेका छन्, यता अधिकांशले एकदम ठिक भयो भनेका छन्। के भन्नुहुन्छ तपाईँ?
होइन, यो के भन्छ भने नि, धर्मलाई चाहिँ तपाईँको चाहिँ एकीकृत जोड्ने काम भएको छ, धेरै राम्रो छ। अझै त्यहाँ एक दुईवटा कुरा बिग्रेको छ।
तपाईँलाई सम्झेको थिएँ क्या मैले ट्याक्क।
के बिग्रेको छ भने त्यहाँ बौद्धिस्ट गुरुहरू र किराँत गुरुहरूलाई पनि समावेश गराउनु पर्थ्यो, त्यो त्यहाँ भएन। त्यो चाहिँ एकदम अनिवार्य थियो क्या। जसरी हामीले पशुपतिमा गरेका थियौँ, बौद्धिस्ट, हिन्दू, किराँत सबैलाई राखेर। हाम्रो यज्ञमा त कोही आइदिनुहुन्न, किनकि हामीलाई त्यो यज्ञलाई भाइरल बनाउन सकेनौँ क्या हामीले। ठिकै छ।
तर दलित त तपाईँले पनि समावेश गर्नु भएन नि।
होइन, दलित, यो दलित भनेको चाहिँ के हो फेरि?
होइन, भन्छन् नि त त्यसो, दलित भनेरै चिन्ने गरेको छ, उनीहरूले एउटा बनाएका छन् नि त।
कसले भन्छ? त्यो उहाँहरूको कमजोरी हो। यो कोटीहोममा आएर एकजनाले कर्म अनुसार वर्णको व्यवस्थापन हुन्छ। उहाँ जो आउनुभएको थियो उहाँले कर्म राम्रो गर्नुभयो। उहाँ बाबुबाजेले राखिदियो होला नि त, तर कर्मले ब्राह्मण बनाएर गए जानुभएको छ कोटीहोमबाट उहाँ है
कृष्ण दमाई होइन, उहाँ कृष्ण ब्राह्मण बन्नुभयो। अब
बन्नुभएको। किनकि बाहुनका छोराहरू बिग्रेको हामीलाई थाहा छैन, जनै नै लाउँदैनन् यहाँ, होइन, जनै लाउँदैनन्, टिका लाउँदैनन्, होइन। अनि उसै विरोध गरिरहेछन्। जसको छोराछोरी चाहिँ उहाँ गाईको मासु चबाइरहेछ, गोरुको मासु चबाइरहेछ, भैँसीको मासु चबाइरहेछ, उसको बाबुआमाले यहाँ बसेर उसले विरोध गरिरहेछ। सुध्रिनु नि, सुध्रिने हो भनेदेखि किन अरूको विरोध गर्नु? छोटा छोटा लुगा लाएर रातभरि क्लबमा हिँडेर चाहिँ नौटङ्की बाजी देखाएर चाहिँ बिग्रेका छन्, होइन। देवी प्रतिभा, त्यो चन्द्रकला सखी, त्यो साना अनुराग राध्या दासीको विरोध गर्छन्। आफ्ना छोरी त्यतिको बनाएर देखाउनु नि, बाह्र पढ्न पाएको छैन अस्ट्रेलिया अमेरिका भनेर पठाएको छ, देखाएछन् र यहाँ छोरीहरू उहाँ कतिको बिग्रेको छन्, छोराहरू कति बिग्रेको छन् हामीलाई थाहा छैन। बिचरा मसँग हिजो एउटा ट्याक्सीमा एकजना दाईको भेट भयो, ट्याक्सी कुदाइराख्नुहुन्छ अरे, छोरी मान्छेहरूले यति वाहिया शब्दहरू बोल्छन् अरे कि, अनि त्यो दिगदार लाग्छ अरे क्या त्यो दाईलाई। म त अब गाडीमा छोरी मान्छे पनि चढाउँदिनँ, हो तिन चारजना एकैचोटि ग्रुप भयो भने म चढाउँदिनँ भन्दै हुनुहुन्थ्यो। अनि वाहियात शब्दहरू मात्रै बोलिरहेछन् अरे, कान पाक्छ अरे क्या बिचरा ड्राइभर दाईहरूको पनि, होइन। अनि छोराभन्दा छोरी धेर बिग्रे यहाँ त, अहिले त कति धेरै बिग्रे बिग्रा। हिजो अस्तिसम्म चाहिँ छोरीलाई जोगाउन गाह्रो थियो, अहिले छोरालाई जोगाउन गाह्रो भयो। समय अनुराधा, त्यो के अरे देवी प्रतिभा, अर्को चन्द्रकला सखी, उसलाई देखेर त उनीहरूको छोरीहरू सुधार्नुपर्छ, होइन। एउटा कृष्ण दमाई भन्ने आउनुभयो, उहाँ दिव्य कर्म गरेर ब्राह्मण जस्तो दिव्य रूपमा प्रवचन गरेर जानुभयो। हरिलठक मानिएका जनै फ्यालेका ब्राह्मणहरूले उहाँलाई देखेर चाहिँ हाम्रो कर्म यो होइन रहेछ, रक्सी र मासुमा बिकेका ब्राह्मणहरूले चाहिँ त्यो बुझ्नुपर्छ, होइन। मेरो त धारणा त्यो हो नि त।
खाएका छन्। ए अहिले सबैभन्दा धेरै रक्सी किन्ने र रक्सी खाने को भनेर रक्सी पसलमा गएर सोध्नु, ब्राह्मणहरू नै, बाहुनहरू, क्षेत्रीयहरू नै निस्किन्छन् सबैभन्दा धेरै।
मासु मासु
राई लिम्बूहरू त नामले के अरे नामले बोलाइछ नि, दलित भनेर बोलाइछ नि उहाँहरू। अनि त्यस पछाडि के अरे राई लिम्बू गुरुङ उहाँहरू अहिले रक्सी नखाइकन उहाँहरू त पुरा तिलक धारण गरेर चाहिँ दिव्य रूपमा चाहिँ अब यो रहेछ हाम्रो धर्म भनेर अगाडि बढिसक्नु भएको छ। अहिले बिग्रेकै क्षेत्री बाहुनहरू धेरै छन्। अनि त्यस पछाडि विरोध गरेर हुन्छ यज्ञको।
विशेष गरी ब्राह्मणहरू त यहाँ त्यसको लागि आएकै होइनन्।
सोध्नु न, म त नि मैले दुई चारजना हाम्रोमा रक्सी पसल भएको मान्छेहरू आउनुहुन्छ कि चिनाएर आउन, तपाईँकोमा रक्सी सबैभन्दा धेरै कसले किन्छ भनेर मैले सोद्धाखेरि बाहुनहरूले नि किन्छन् अरे, क्षेत्री बाहुनले नि धेरै रक्सी खान्छन् भन्दै हुनुहुन्थ्यो। अनि को बिग्रेको छ यहाँ? राई लिम्बू बिग्रेखान्?
तपाईँले त भनिरहनु भएको थियो,
जातले पाएको मान्छेले खाएको छैन, जातले खानु हुँदैन भनेका मान्छेहरूले खाएर कुजात भएका छन् क्या, बुझ्नुभयो नि। अनि उनीहरूको घर चाहिँ ब्राह्मण अरे, उनीहरू चाहिँ बिहान बेलुकै रक्सी, उठ्दा रक्सी, सुत्दा रक्सी खानेहरू चाहिँ ब्राह्मण भए यहाँ।
तिनीहरू त के हुन् त त्यसो?
अनि तिनीहरू हुन् सबैभन्दा निकम्मा चाहिँ तिनीहरू हुन्, बुझ्नु नि त्यस्तो हो। त्यही भएर म चाहिँ के भन्छु भने सत्कर्म गर्नु, एउटा ढाका टोपी शिरमा छैन, दुनियाँको विरोध गरेर हिँड्न लाज शरम नभएको भन्छु यिनीहरूलाई। छोरीलाई सुधारौँ, छोरालाई सुधारौँ न, आफ्नो घरको 12 कक्षा पास पढ्न दिएको छैन, अस्ट्रेलिया अमेरिका पुऱ्याउँदा के के न पायौँ जस्तो गरेर अमेरिका अस्ट्रेलिया खेदाउँछन्, उहाँ के के को मासु चपाउँछन्, अनि यहाँ यज्ञको विरोध गर्छन्, राधिका दासीको विरोध गर्छन्, देवी प्रतिभाको, चन्द्रकला सखीको, सबै हाम्रो कान्ता आमाको पनि विरोध गर्दै थिए।
उहाँले चाहिँ अब त्यसरी भन्नुभएछ नि त, तिनवटा सासूको सेवा गर्ने भनेपछि त मान्छेले
गर्नु परेन बिहे गरेपछि सासूको सेवा, आफू सासू भएपछि आफूले बुहारी ल्याएपछि बुहारीले थुकेर हिँड्ने एक दिन उहाँको चाहिँ चित्त दुख्दैन।
बिहे गरेपछि थुकेर हिँड्ने भनेको होइन, त्यो त समानता हो नि, सबैले त्यो गर्दैनन् नि गुरुजी, हामी त्यसमा पर्दैनौँ होइन, सबैले त्यसो गर्दैनन् नि।
अहिलेको समय त्यही छ नि, फेरि त्यही छ। ए 100मा नि 90% अहिलेको अप्ठ्यारो स्थिति छ। ए कस्तो अप्ठ्यारो स्थिति, आमाले सही भन्नुभएको थियो, बुझ्नेको लागि राम्रो हो। त्यो जसले चाहिँ पाल्न सक्दैन, जो आमा बाउको विरोधी छ नि, उसलाई चाहिँ त्यो पच्न नसकेर चाहिँ माताको विरोध, हाम्रो कान्ता आमाको विरोध गरेका छन्।
होइन, उहाँको शैली पनि भएन भन्ने पनि केही युवा साथीहरूले भनिरहेछन्।
किन शैली भएन? पढेको विद्वानसँग शैली चाहिँदैन, पढेको विद्वान हो।
होइन नि, शैली त चाहिन्छ,
नेपालमा यदि कोही म राधिका दासी, देवी प्रतिभा सबैभन्दा छोरी मान्छेमा पढेको शास्त्र जानेको मान्छे भनेकै डाक्टर कान्ता भट्टराई।
होइन शैली त चाहियो नि गुरुजी।
के शैली चाहियो? फुरुक्क पर्र लिपस्टिक घसेर मिठो बोलेर ऊ गरेर मान्छेलाई आकर्षण गर्न डाइरेक्ट ठेट कुरा गर्नु राम्रो हो।
तपाईँले त होइन, तपाईँ सुन्नु गुरुजी, तपाईँले तपाईँको दाईलाई दाई हाम्रो बुवा भन्नु र तेरो बाउ भन्नुमा फरक हुँदैन, त्यसलाई शैली भनेको मैले
ए हो, तेरो बुवा भन्नुभएको छैन, आमाले राम्रो तरिकाले कथा गर्नुभएको छ, सिधै कुरो गर्नुभएको छ, सिधा कुरो नेपालीलाई पच्दैन।
त्यसो भन्न खोजेको होइन।
आमाले जे गर्नुभएको छ, नेपालका छोरी बिग्रिँदै गरेका छोराछोरीहरूलाई सुधार्ने प्रक्रियामा आमा हुनुहुन्छ।
चिप्लो चिप्लो चाहियो नि गुरुजी, मिठो चाहियो,
मलाई खुसी लाग्छ आमाले जे गर्नुभयो राम्रो हो। त्यहाँ जति पनि महिला आउनुभएको छ, दिदीबहिनी आउनुभएको छ भागवत प्रवचन गर्नको लागि, उहाँहरूले जे गर्नुभएको छ राम्रो गर्नुभएको छ। यही हो मेरो कुरो।
विरोध गर्ने कुरा छैन।
विरोध किन गर्नु?
कोटीहोममा मात्रै बौद्ध, तपाईँले जस्तो बौद्ध
मैले जस्तो पशुपतिमा गएर मेरामा त आउने कुरो भएन, किन आउँथे र? हामी जस्तो सानातिना मान्छेकोमा आउँदैनन् मान्छे नै, आउँदै आएनन् नि। हामीले त ऋण लागेको थियो यज्ञ गरेर, त्यहाँ त ऋण नलागोस् बिचरा होइन।
ऋण लाग्ने कुरै छैन त्यहाँ,
तमझम हेर्दा त ऋण लाग्ला जस्तै देख्दैछु म पनि, अवस्था के हुन्छ उहाँ जान्नुहोस्। तर हामीले पनि पशुपतिमा दुई दुईवटा यज्ञ लगाउँ, त्यो दोस्रोपल्ट हामीले चाहिँ जुदाउन भनौँ, त्यो हिन्दू बौद्ध किराँत एकै हौँ है, अब यो चाहिँ हामीले यही विधिहरूबाट अगाडि बढ्नुपर्छ है भनेर चाहिँ मैले चाहिँ काम गरिराख्दा अब मान्छे नि त्यति धेर हुनु भएन, प्रचार पुगेन अरे। प्रचार त कति गऱ्यौँ गऱ्यौँ खै आइदिनु भएन
तर अर्थको अगाडि
होइन। सबै भाइरलको पछाडि, ठुल्ठुला नेताको पछाडि, ठुल्ठुला कलाकारका पछाडि जनता कुद्दा रहेछन् भन्ने, सत्मार्ग पछाडि कुदेका छैनन् जनता पनि।
त्यो हो, तर समग्रमा सबैजना अर्थकै पछि रहेछन् भन्ने कुरा त अस्ति त्यहाँ एकजना माताजीले कथा भन्दा भन्दै नेताजी आयो अरे, सुन्नै प्रत्यक्षदर्शी एकदम धार्मिक व्यक्तित्वले मलाई सुनाउनु भएको आयो अरे यहाँ,
मलाई एउटा कुरो तपाईँले भन्दै गर्दा म चित्त नबुझेको कुरो पनि भनिदिन्छु, यी नेताहरूलाई पाइला टेक्न दिनु नै
भनिदिनुहोस्। होइन, अनि उहाँ चाहिँ कथा रोकियो अरे, अहिले मेरो कथा रोक्छु, हामी नेताको भाषण सुन्छौँ भन्यो अरे, नेता बोलायो अरे, मान्छे उठेर हिँड्यो अरे 90%। हामी त्यही भाषण सुन्दा सुन्दा यहाँ कथा सुन्न आएको, अब हामी यहाँ भाषण सुन्छौँ भनेर उठेर हिँड्यो अरे कि।
हो, त्यो चाहिँ के हो भने गल्ती हो। नेतालाई त्यहाँभित्र प्रवेशै गर्न दिनुहुने थिएन, मेरो चाहिँ कुरो हो।
अब तपाईँले पनि बोलाउनु भयो, आएनन् र पो त।
मैले बोलाएर शुद्धिकरण गराउन खोजेको नि त। फेरि म त शुद्धिकरण, म त सिधै हवन कुण्डमा बस्छु भनेको। धर्म मान्छु भन्ने राजनीतिज्ञहरू पनि, पार्टीको एजेन्डै धार्मिक एजेन्डा उठाएर हिँड्नेहरू पनि आएनन् मेरो यज्ञमा। किन आएनन् भन्दाखेरि उनीहरू हामीले भाइरल गराउन सक्दैनथ्यौँ उनीहरूलाई, हामीसँग त्यो क्षमता थिएन र आएनन् नि त।
त्यो क्षमता थियो भने त आउने रहेछन् यिनीहरू पैसा पछाडि र भाइरलको पछाडि त नेतै कुदेका रहेछन्, जनता त किन नकुदुन् र होइन? त्यो रहेछ। जे छ यज्ञ राम्रो भएको छ पशुपतिको, जे होस् राम्रो सफल होस्, कमाएका पैसाहरूलाई सही सदुपयोग होस्, त्यहाँनिर उठेका पैसाहरूले अनाथ अपाङ्गहरू पालिउन्, वृद्ध बाबाआमाहरूको सेवा होस् भन्न चाहन्छु। अरू त्यस्तै।
अब तपाईँले गरेका भविष्यवाणी ट्याक्क ट्याक्क मिलेका छन्। तपाईँले प्लेन दुर्घटना भन्नुभएको थियो, कति दुःखद, अस्ति भर्खर पनि हेलिकप्टर दुर्घटना भयो। अब के छ दुर्घटनाको योग?
अब त यो आज बुधबार होइन, बुधबार त अब डेली हामीले वैशाख लागेदेखि यता सुनेकै हो नि, हर बुधबार एक एकवटा घटना घटिरहेको छ।
हजुर।
आज बेलुकासम्म फेरि घट्ला, बुधबार चाहिँ अलिक घटनाहरू सुन्ने दिनै रहेछन्। मैले के भन्दैछु भने जोग्यौँ, सबैजना जोग्यौँ, देशमा भयावह स्थिति आउँछ त्यतिखेरै भनेको। भयावह स्थिति भन्नाले डर देखाए जस्तो होला। अब आन्दोलन चर्किनेवाला छ, किन मङ्गल र शनिले अब छिट्टै नै नेपालमा एउटा ठुलै आन्दोलनहरूको स्थितिहरू सिर्जना गर्छ।
ए गोली हानाहानी हुन्छ?
अब त्यतिखेरै भन्छु, अहिले म यहाँ बोल्दिनँ, त्यतिखेरै देखे पछाडि मैले अस्ति बोल्दै बोल्ने जति अहिले यहाँ केही नभनौँ। र देशमा विभिन्न प्रकारका घटना, विदेशमा पनि प्रक्रियाहरू घटनाहरू घट्छन्। मैले छिमेकी राष्ट्रहरूलाई धेरै ठुलो दखल पर्दैछ है भनेर अस्ति भनिदिएको परि नै रहेको छ। धेरै अप्ठ्यारा स्थितिहरू देखा पर्दैछन्, सबैजना जोगिनु होला, यही भन्न चाहन्छु। सबै जोगिनुपर्छ, जोगाउनुपर्छ हामीले होइन। अब सबैले आफ्नो कुण्डली हेर्नुपर्छ, हेराउनुपर्छ, विधि विधान गर्नु पर्यो कुण्डली अनुसारको र अगाडि बढ्नु पर्यो।
तपाईँले त एयरपोर्टमा पनि धेरै पटक हवन गरौँ, महायज्ञ लगाउँ, यहाँ यस्तो यस्तो छ, वास्तु मिलेको छैन भनेर बार बार भन्दै आइरहनु भएको छ।
मेरा कुरा सुनिदिँदै नसुन्ने हुन्छ, उनीहरूलाई अप्ठ्यारो परिरहन्छ। म त जोगाइदिनै खोजेको।
यो त सर्वसाधारणकै ज्यान जोखिममा भएन।
मैले त्यतिखेरै भनेको पशुपतिको गजुर बाङ्गिएको छ, देशमा अनर्थ हुन्छ भनेर त्यतिखेरै मैले आवाज उठाएको, बाङ्गिएको थियो त्यतिखेर मैले।
अहिले सिधा बनायो?
अहिले म गएको छैन धेरै दिन, अस्ति बाहिरै प्रसाद बाँड्यो, त्यहाँ माथि हेर्ने कुरो मैले विचारै गरिनँ, के छ थाहा छैन। तर पशुपतिको गजुर बाङ्गिएको थियो, भीमसेनमा पसिना आएको थियो होइन। त्योभन्दा अगाडि नै मैले पनि धेरै कुराहरू गर्दै थिएँ, धेरै अनर्थ हुन्छ, त्यो बनाउनु पर्छ भनेर मैले दुई चारजना गुरुहरूलाई पनि म्यासेज पठाएको थिएँ, त्यो गरौँ, त्यहाँ आवाज पुर्याउँ भनेर। अब के गरौँ, 2 महिना कि 1 महिना त त्यत्तिकै त्यो बाङ्गिरहेको थियो क्या पशुपतिको गजुर। भनेपछि अब धेरै अप्ठ्यारा स्थितिहरू देशमा त सङ्केतै देखाउँछ क्या। नेपालको त्यो देवी देउता मठ मन्दिरमै विभिन्न प्रकारका देशमा केही हुँदैन, सङ्केत आफै आउँछ क्या, सङ्केत आफै आउँछ।
यो दैवभूमि भएको कारणले।
यहाँ कोही गुरुले बोलेको भरमा आउने होइन कि आफै आउँछ। हामीले चाहिँ ज्योतिष विज्ञानबाट यस्तो हुँदैछ भनेर बताइदिनुपर्छ। तर यहाँको चाहिँ देवी देउता ढुङ्गामा पसिना आउँदै देशमा अनर्थ हुन्छ यो देशमा भनेपछि कति ठुलो शक्तिशाली देश हो त यो त। धेरै देवभूमि त निकै ठुलो देवभूमि हो नि त यो त। ऋषि महर्षि भगवान्हरूको त यो त आराध्य भूमि रहेछ, यो त भगवान्हरू नै आएर खेल्ने भूमि रहेछ भन्ने त बुझ्यो नि त। अब एउटा ढुङ्गामा पसिना आउँदा देशमा अनर्थ भयो कि भएन आफै सोच्नु है। अब के के होला अब आफै सोच्नु, मैले त के बोल्नु, मैले बोलिसक्दा जेलमा हाल्ला नि, ढुङ्गामा पसिना आउँदा ढुङ्गालाई जेलमा हाल्ने कुरो त हुँदैन। भीमसेन अब हामीलाई भन्दा नि उहाँ भगवान् भीमसेनलाई चाहिँ अझै हामीलाई बोल्दा डर छ, तपाईँले चाहिँ अझै रूपमा चाहिँ देखाइदिनु पर्यो, यहाँ उग्र रूपमा के के हुँदैछ सबै बताइदिनु पर्यो।
ढुङ्गाले आफै बदलिन्छ। उग्र रूपमा के के हुँदैछ,
अब त्यो भन्न चाहन्छु। जो जोगिन्छन् नि त, हामीलाई त मान्दैनन्, हामीले भनेको कुरो त मानिदिँदैनन्, अप्ठ्यारो पारिदिन्छन् यहाँ, ए के के गर्छन् गर्छन्, अप्ठ्यारो छ यहाँ।
जेलमा हाल्छन् उस्तै परे, साइबर ब्युरोमा हाल्छन्।
अनि त्यो भइसकेपछि बरु मन्दिरका देवी देवताहरूमा पसिना आउनु, विभिन्न प्रकारका चाहिँ स्थितिहरू देखा पर्ने बित्तिकै चाहिँ देशमा भयावह स्थिति आउँछ भन्ने अब चाहिँ नेपालीले बुझ्न थाले। बल्ल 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 कराउँदा कराउँदा अलिअलि डराउन थाले छन्।
अब सेयर बजारतर्फ लागौँ न, तपाईँले त केही समय अगाडि त भन्नुभएको थियो
नेपालको सेयर बजारमा अहिले उच्किँदै मान्छेहरू पैसा हाल्दै होलान्।
के गर्ने मान्छेले?
यो नेपालको सेयर बजार भनेको राजनीति क्षेत्रले चलाएको छ। कुनै पनि सेयर बजार राजनीतिले चलाउनु हुँदैन। केपी ओली आइसक्दै बढ्ने, प्रचण्ड आइसक्दै घट्ने, शेरबहादुर आउँदा घट्ने, अर्को आउँदा बढ्ने, यो प्रक्रियाहरू चाहिँ बन्द गर्न जरुरी छ। यो चाहिँ के डाइरेक्ट के देखियो भने राजनीतिकरण रहेछ नेपालको सेयर बजारमा भन्ने। त्यस्तो हुँदा त मान्छे त मर्छन् नि हो। त्यसै अर्थतन्त्र देशमा लागेको रहेन रहेछ, सिधै अर्थतन्त्र राजनीतिमा घुलमिलिएको रहेछ। नेपालको अर्थतन्त्र सबै राजनीतिक उसमा रहेछ, सबै बिग्रिएको रहेछ भन्ने चाहिँ सेयर बजार।
सेयर किन्नेलाई के भन्नुहुन्छ त?
म चाहिँ के भन्छु भने अहिले हौसिएर केही नगरौँ, भोलि जे पनि हुनसक्छ। यहाँ त राजनीतिले चलाएको छ, ग्रहले चलाएको भए पो भन्नु। ग्रहको बेलामा मैले भनिदिएको सबै देशमा बढ्यो सेयर, नेपालमा चट्टै घट्थ्यो। अनि कसले चलाएको रहेछन् भनेर बुझ्दा नेताले चलाएको रहेछन्, अनि बर्बाद छ यो देशमा त, के भन्नु र।
महँगी के हुन्छ गुरुजी अब?
अब बढ्छ, मैले अस्ति भनेको होइन।
पहिला नि भन्नुभएको छ है।
अनि गाह्रो छ 81 सालमा।
अब अन्तर्राष्ट्रियतर्फ लागौँ न, छिमेकी मुलुकहरूमा त्यस्तो भइरहेको छ, नेपालमा कतै बङ्गलादेशको अवस्था आउँदैन?
मैले पहिले भनेको छ, अन्तिम अवस्था नेपालमा आउन सक्छ अवस्था बङ्गलादेशको जस्तो।
अफगानिस्तान, श्रीलङ्का, बङ्गलादेश, नेपाल, पाकिस्तान यी देशहरूमा विदेशीले भित्री रूपमा यस्तै होस् हुलदुङ्गा मचाएर धार्मिक चिजहरूलाई चाहिँ हुलदुङ्गा मचाएर धार्मिक युद्ध गराउन खोजिरहेको छन्। त्यहीमाथि धर्मगुरुहरूलाई चाहिँ छलकपट गरेर जेलमा हाल्ने होइन, त्यस पछाडि तपाईँको चाहिँ फसाउने, हिजो श्रीनिवास गुरुलाई आक्रमण गरेछन्। यस्तो स्थिति भइरहेको छ देशमा।
हिजो?
किन यो हुँदैछ?
ए हजुर,
धर्मयुद्ध चाहेको छ क्या। अब विदेशीहरूले धर्मयुद्ध चाहेको रहेछन्। धर्मयुद्ध नेपालबाट सुरु गर्यो भने चाहिँ नेपालबाट क्रिस्चियन लखेट्छन्, नेपालमा हिन्दू धेर छन्, यति बुद्धा हुन्छ। त्यो चाहिँ हामीले बुझिरहेको छौँ।
यति कुरा क्लियर बुझे हुन्छ होइन? ल गुरुजी, हामी अर्को साता फेरि यसरी नै वार्ता गर्नेछौँ। यहाँको रिसर्चहरू पनि आउँछ, आइरहेको छ।
आउँदैछ।
के भन्नुहुन्छ अन्तिममा?
म सबैजनालाई जोगिनु भन्छु। सबैजना भगवानको दिव्य नाम स्तोत्रहरू जप गर्न सुरु गरौँ, बसौँ, काहीँ नहिँडौँ, टाढाको यात्रा नगरौँ। सबैजना जोगिन जरुरी छ। जोगिएर आफू सुरक्षित भएर काम गर्नुहोला। र अब देशको अवस्था यस्तै छ, अब आफ्नो अवस्था चाहिँ सबैले सुधार्नुहोला। देश विदेशमा रहनुभएका तमाम भक्तजनहरूलाई जय श्री राधे, हर हर महादेव भन्न चाहन्छु। सबैजना जोगिनुहोला। जय महारुद्र।